प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पुनर्निर्माणका काममा गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई आग्रह। दशैं अगावै पुनर्निर्माणका प्रयासप्रति सुरक्षा निकाय र सम्बन्धित सबै पक्षलाई धन्यवाद व्यक्त। सहकारी ठगी प्रकरणमा रवि सहित 14 जना विरुद्ध एकैपटक पक्राउ पुर्जी जारी। रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराधको मुद्दा। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका लागि निशुल्क सार्वजनिक यातायात चढ्न पाउने मन्त्री पौडेलको भनाई। सामुदायिक स्वास्थ्य स्वयंसेविकाले पोसाकमा वा परिचय पत्र बोकेको हुनुपर्ने। जनतालाई ठगी गर्ने काम हुन नदिन राष्ट्रिय सभाका सांसदहरूद्वारा सरकारसँग आग्रह। बाढी पहिरो र डुबानपछि उपभोग्य वस्तुको मूल्य अत्याधिक बढाएर जनतालाई ठग्ने काम भइरहेको बारे जानकारी। र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी भिजा प्राप्त। आइसिसी विश्वकप लिग 2 को अमेरिका र स्कटल्यान्ड विरुद्धको सिरिज खेल्ने पक्का। यस्तै विभिन्न समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 10 गतेदेखि 13 गतेसम्मको भारी वर्षापछिको बाढी पहिरो र डुबानबाट उत्पन्न परिस्थितिलाई 2072 सालको विनाशकारी भूकम्पपछिको ठूलो विपदको घटनाका रूपमा लिँदै राहत वितरण र पुनःनिर्माणको काममा गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा परिषदका अध्यक्ष ओलीले घटनाबाट दिवंगत भएकाहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै खोज, उद्धार तथा राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको बताए। प्रधानमन्त्री ओलीले उपत्यकालाई जोड्ने सडकहरूको रोकिएको स्थितिमा दशैं अगावै सम्पूर्ण प्रयासहरू गरेर नाकाका बाटोहरू खुलाइएकोमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, सुरक्षा निकाय र सम्बन्धित सबै पक्षलाई धन्यवाद दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पक्राउ गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको सूचना आएपछि प्रहरीको टोली पार्टी कार्यालय चौमती पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली रासोपा पार्टी कार्यालय पुगेको हो। सीआईबीका एसएसपी होवेन्द्र बोगटी सहितको सीआईबी टोली त्यहाँ पुगेको नेताहरूको भनाइ छ। त्यहाँ प्रहरी पुगेपछि रासोपाका एक नेताले सुरक्षाकर्मीलाई कुनै पनि अवरोध नगर्न भनेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका लागि निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सक्रियतामा यातायात व्यवसायीहरूले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका हुन्। मन्त्रालयमा मन्त्री पौडेलको उपस्थितिमा यस सम्बन्धी समझदारी भएको छ। विपद प्रभावित काभ्रेको रोसी क्षेत्रका महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग सेवाको कदर स्वरूप यातायात निशुल्क बनाउने कार्यमा लागिरहेको भन्दै केही समयमा नतिजा आउने घोषणा गरेका थिए। मन्त्री पौडेलले स्वास्थ्य स्वयंसेविकाहरूलाई थप सहयोग गर्नका लागि के गर्न सकिन्छ भनेर आफूहरू चिन्तित रहेको बताए।
अब उहाँहरूलाई कसरी काम गर्ने वातावरण निर्माण गर्न सकिन्छ, उहाँहरूको सम्पूर्ण सक्रियता अनुसार उपलब्धिहरू दिने स्थिति कसरी बनाउन सकिन्छ भनेर मन्त्रालयले छलफल गर्ने सन्दर्भमा हामीले उहाँहरूलाई यातायात को सुविधा निःशुल्क रूपमा उपलब्ध गराउन सकियो भने उहाँहरूलाई के हदसम्म राहत हुन सक्छ भन्ने हामीलाई लागेर हामीले सुरुमा मैले यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू विजयबहादुर सुवारज्यूलाई मैले सम्पर्क गरेँ। उहाँले हाम्रो प्रस्ताव सुन्ने बित्तिकै यो राम्रो कुरा हो, हामी उहाँहरूलाई सहयोग पुर्याउन चाहन्छौँ, तर यसको प्रोसेस पुर्याउँ, प्रक्रिया पुरा गरौँ, त्यसको लागि मलाई पनि समितिमा छलफल गर्न दिनुहोस्। यो पेसा अथवा यो समितिसँग आबद्ध साथीहरूसँग छलफल गरेर हामीले संस्थागत निर्णय गरेर हामी आउँछौँ।
महासङ्घका अध्यक्ष सुवारले आफूहरूलाई मन्त्री पौडेलले विगतदेखि नै निशुल्क सुविधाका लागि आग्रह गरेको भन्दै व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत सुविधा उपलब्ध गराउने घोषणा गरे। यसका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको पोसाकमा वा परिचयपत्र बोकेको हुनुपर्ने महासंघले उल्लेख गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलहरूको बैठकमा पूर्व गृहमन्त्री रवि लामिछानेबारे पनि चर्चा भएको छ। बैठकमा प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने सूचना दिएका थिए। प्रचण्डले यो कुरा राखेपछि रविले यसबारे अन्य दल र प्रचण्डको धारणा बुझ्न खोजेका थिए। तर अन्य दलले दोषी हो भने कारबाही भोग्नुपर्ने, यदि व्यक्तिगत प्रतिशोधका आधारमा कसैलाई पनि कारबाही हुन नहुने धारणा राखे। बैठकमा सहभागी एक नेताका अनुसार त्यसपछि सभापति रविले आफू दोषी नभएको र दोषी भए सजाय भोग्न तयार भएको तर्क गरे। यता रासोपा उपसभापति डीपी अर्यालले भने सभापतिलाई सरकारले धरपकड गर्न खोजे विपक्षले प्रतिवाद गर्ने सहमति भएको दावी गरे। बिहिबार नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको बैठकमा पनि यसबारे सामान्य छलफल भएको थियो।
पक्राउ पुर्जी जारी गर्ने, पक्रने आदि खालको कुरा त्यो त अब अदालतले विभिन्न निकायहरूले के भनेका छन् त्यसमा भर पर्ने कुरा हो र हामी गल्ती गर्नेलाई कारवाही गर्ने कुरामा सरकारले गरेको कुरामा हाम्रो विरोध हुँदैन, तर गल्ती नगरिकन गल्ती गरेकै हो भनेर त्यस्तो खालको गतिविधि गरेर पार्टीहरूको बिचमा समस्या सिर्जना गर्ने काम गरियो भने त्यो कुरा पनि राम्रो हुँदैन।
त्यहाँ पनि रवि दोषी भए उन्मुक्ति पाउन नहुने नेताहरूको धारणा थियो। तर सहकारी प्रकरणमा दोषी देखिएका सबै नेताहरूलाई कारवाही सरकारले गर्नुपर्ने, कुनैलाई काखा र पाखा गर्न नहुने नेताहरूको तर्क थियो। त्यस्तै बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, एकीकृत समाजवादी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा र आम जनता पार्टीको सहभागिता रहेको थियो। लोसपा अध्यक्ष महन्त ठाकुरले सत्तापक्षी भए पनि सरकारको कामबारे सन्तुष्ट नभएर आफू बैठकमा सहभागी भएको बताए। हरेक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने हाँडीगाउँ जात्रा शुक्रबार मनाइएको छ। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोल टोलमा रथ घुमाएर काठमाडौँमा हाँडीगाउँको जात्रा मनाइएको हो। विशेष प्रकारको फूल र रथ परिक्रमा गरिने छुट्टै मौलिकता र विशेष पहिचान बोकेको हाँडीगाउँको जात्रा प्रत्येक वर्षको बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाँडीगाउँमा मनाइँदै आएको छ। हाँडीगाउँमा निकालिएको जात्रा हेर्न सर्वसाधारणहरूको घुइँचो लाग्ने गर्दछ। जात्राका दिन दर्शन र पूजाका लागि तीनवटै रथ तीनवटा भिन्न चोकमा राख्ने र घर घरबाट आएर पूजा गर्ने प्रचलन रहिआएको छ। अन्य जात्रामा माथि गजुर र तल भगवानको मूर्ति अर्थात् आकृति हुन्छ भने हाँडीगाउँको जात्रामा यसको ठिक उल्टो अर्थात् तल गजुर र माथि देवताको मूर्ति राखिन्छ। खटको गजुर उल्ट्याई देवतालाई माथि राख्ने, मैनको फूल प्रयोग गर्ने चोक्ते नारायण जात्रालाई नै जनजिब्रोमा हाँडीगाउँको जात्रा भनिएको हो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय पूर्वाधार विकास आयोजनालाई प्रभावकारी बनाउने गरी छलफल सुरु गरेका छन्। उनले शुक्रबार पुलचोक स्थित स्थानीय पूर्वाधार विकास आयोजनाको सभा हलमा आयोजना अन्तर्गतका सातै प्रदेशका आयोजना प्रमुख, आयोजनाका महानिर्देशक सहितसँग आयोजनाबारे समीक्षात्मक छलफल गरेका हुन्। आयोजनाको अन्तिममा समीक्षा गर्दा कार्यान्वयन फितलो भइसकेको हुने भन्दै उपप्रधानमन्त्री सिंहले सुरुमै आयोजना कार्यान्वयनका लागि समस्या पहिचान गर्ने गरी छलफल सुरु गरेका हुन्। उनले कामलाई प्रभावकारी बनाउन नीतिगत विषयमै बढी जोड दिने पनि बताएका छन्। मन्त्रालयका सचिव मणिराम गेलालले चालु आर्थिक वर्षको विनियोजित कार्यक्रमहरू सम्पन्न गर्न देखा परेका समस्या, समाधानका उपाय र आयोजना मार्फतका विभाग र मन्त्रालयसँगको अपेक्षा बारेको छलफलले धेरै विषय प्रष्ट भएको भन्दै यसले आगामी दिनमा काम गर्दा थप सहज हुने बताए। शुक्रबार र शनिबार देशैभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई औषधि खुवाउन लागेको हो। साथै 15 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। थप जानकारीका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न मन्त्रालयले भनेको छ। राष्ट्रिय सभाका सांसदहरूले विपद व्यवस्थापनको नाममा जनतालाई ठगी गर्ने काम हुन नदिन सरकारसँग आग्रह गरेका छन्। बाढी, पहिरो र डुबानपछि देशमा दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढाएर जनतालाई ठग्ने काम गरेको भन्दै त्यस्ता अवाञ्छित गतिविधि बन्द गर्न उनीहरूले सरकारलाई सचेत गराएका हुन्। शुक्रबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद युवराज शर्मा, एमालेका सांसद सुमित्रा विसी र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद रेणु चन्दले विपद व्यवस्थापनको कामलाई प्रभावकारी ढङ्गले नीति निर्माण गर्न र त्यसको कार्यान्वयनको कामलाई तीव्रता दिन पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
बाढी यो जलवायु अनुकूलन र विपद व्यवस्थापनका क्रियाकलाप बाढी पहिरोको जोखिम बाट बस्ती चाहिँ जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ हालसम्म धनकुटा, लमजुङ, सङ्खुवासभा, सिन्धुपाल्चोक, ताप्लेजुङ, बझाङ, अर्घाखाँची, तनहुँ, डोटी र धादिङ लगायतका क्षेत्रका 352 परिवारलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गरिसकिएको छ। त्यस्तै गरी 16वटा जोखिमयुक्त बस्तीको भौगर्भिक अध्ययन गरी पुनर्स्थापना प्रक्रियामा लगिएको छ। दोलखा कालिन्चोक गाउँपालिकामा विस्तृत भौगर्भिक अध्ययन सम्पन्न गरिएको छ। त्यस्तै 34वटा स्थानीय तहको जोखिमयुक्त बस्तीमा भौगर्भिक अध्ययन सम्पन्न गरेर प्रतिवेदन प्राप्त भइसकेको छ। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पपछि 13 पालिकामा जोखिमको प्रारम्भिक भौगर्भिक अध्ययन सम्पन्न गरी प्रतिवेदन तयार भएको छ।
सुनको मूल्यले शुक्रबार नयाँ कृतिमान बनाएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुन तोलाको 2000ले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,64,400 पुगेको हो। यसअघि बिहिबार सुन तोलाको 1,62,400मा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार चाँदी प्रति तोला 30 रुपैयाँले बढेर 1980 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएको छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीपले अमेरिकाको भिसा प्राप्त गरेको र शुक्रबार नै अमेरिका जाने जानकारी दिएको हो। यसअघि राष्ट्रिय क्रिकेट टिमसँगै क्यानाडा टुरमा गएका सन्दीप अमेरिकाको भिसा नभएका कारण नेपाल फर्किएका थिए। भिसा प्राप्त गरेपछि अब सन्दीपले आइसिसी विश्वकप लिग 2 को अमेरिका र स्कटल्यान्ड विरुद्धको सिरिज खेल्न पाउने भएका छन्। साफ वुमन्स च्याम्पियनसिप 2024मा श्रीलङ्काले शुक्रबार मालदिप्सलाई 1-0ले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको समूह बीको पहिलो खेलमा श्रीलङ्कालाई जित दिलाउन इमे अनुराधिनीले निर्णायक गोल गरिन्। खेलको 17औं मिनेटमा इमेशा अनुराधिनीले गोल गर्दै श्रीलङ्कालाई अग्रता दिलाइन्। श्रीलङ्काले खेलको दोस्रो हाफमा पनि गोल गर्ने केही अवसर बनाएको थियो, तर सदुपयोग गर्न सकेन। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।